आज 2082 पौष 5 गते पोखरा साइकल सिटीको आयोजना भइरहेको साइकल राइडमा हामी उपस्थित हुँदै गर्दा आदरणीय मोहन सिंह लालचन्दज्यू पनि आउनुभएको छ। घरबजोङ गाउँपालिकाको प्रमुख हुनुहुन्छ। हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको परिचयबाटै सुरु गरौँ।
मेरो नाम मोहन सिंह लालचन्द, घरबजोङ गाउँपालिकाको अध्यक्ष र पोखरा साइकल सिटीको सल्लाहकारको हिसाबले आज पोखरा साइकल सिटीले आयोजना गरेको टुर दि पोखरा 8औं संस्करणमालाई अब म पनि भाग लिएको छु।
हजुर। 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 हजुर।
अब यो आफै साइकलबाट गरिरहेको छु राइडमा आज।
आफै साइकलबाट यो राइडमा आउनुभएको थियो। समय व्यवस्थापन पनि गरिरहनु भएको छ।
हजुर,
कहिले कता कहिले कता पुगिरहनु भएको हुनुहुन्छ। आफ्नो गाउँपालिकाका कामहरू अड्केका त छैनन्?
साइकललाई माया गरेको खासै अड्केको छैन। अहिले हिउँदोमा अलिक कम हुने काम हुने त्यही टाइम फेरि म पोखरा महानगरपालिकासँग भगिनी सम्बन्ध भएको, त्यसले चाहिँ उहाँको स्थापना दिवसमा बोलाएको थियो 2 गते।
हजुर। हजुर। हजुर।
त्यही बेलामा आउँदाखेरि फेरि माथि गरेर आउँदा यही कार्यक्रमको कन्टिन्युस नै यहीँ भइरहेछ।
भइरहेछ।
भोलि फर्किन्छु।
अनि भर्खरै हामीले हजुरहरूले सुरु यो सघाउनु भयो मुस्ताङको साइकल राइड, त्यसको विषयमा कस्तो भयो, कति साइकल यात्रीहरू जम्मा भएका थिए, त्यसबाट फेरि अब पछाडि गर्ने प्लानिङमा छ कि छैन, कतिवटा राइडहरू सकिनु भयो, त्यही केही बताउनुहुन्छ?
यो हामीले गएको जेठमा चाहिँ मुस्ताङमा चाहिँ हाम्रो पालिकाले घोडा र साइकलको एकैचोटि नेपालमा पहिलोचोटि र्‍याली राखेको थियौँ।
हो, एकदमै।
हामीले सोचेको थियो त्यति धेरै सहभागी हुनाले हिमाली जिल्ला, कठिन ठाउँ, हिमाल परेको जिल्ला भएर सोचेको थियौँ, तर सोचेको भन्दा भए 320 जना त राइडरहरू
हजुर, कम्प्लिटै गर्नुभयो,
बाहिर जिल्लाहरूबाट आउनुभयो, त्यो पनि 23 जिल्ला राइड कम्प्लिट गर्ने भयो।
राइड कम्प्लिट गर्ने नि त्यति भए।
अब 8 वर्षको नानीदेखि बालकदेखि लिएर 85-75 वर्षको समयले चाहिँ राइड पुरा गरे हाम्रो।
70। हो। हो।
फेरि
अब फेरि गर्ने प्लानिङमा हुनुहुन्छ कि?
सबैले चाहिँ एकदमै राम्रो भयो, ऐतिहासिक भयो, सबै खुसीसँग चाहिँ अझ पनि धेरैले चाहिँ अब हामीलाई चाहिँ फोनसम्म गरेर तपाईँको राइडर हामी छुट्यौँ, कहिले आउन पाउँछ हामी फेरि भन्ने भएर हामी गर्ने पक्षमा छौँ।
हो नि।
अब सबभन्दा हामी चाहिँ कहाँ चाहिँ अब हाम्रो पालिकाभित्र घुमिसक्यो भएर अब हामीसँग जोडेको 3टा पालिका मिसेर अनि सबको आफ्नो गन्तव्यहरू देखाउँ। त्यो त अब
अनि तिनैवटा पालिकाभित्रको सबै गाउँहरू त घुम्न नभ्याइएला।
घुम्न मेन बाटोबाट मेन पर्यटकीय गन्तव्य र गाउँ बस्नुपर्ने गाउँहरू चिनारी गरौँ भन्ने सोचले हामी चाहिँ छलफल भइरहेको।
हुन्छ, हजुरको छोटो समयको लागि हवस्, धन्यवाद। जय साइकल। हस्।
हजुर, धन्यवाद।
हस्।